नगर्नु के, म अर्को इन्टरभ्यूमा थिएँ। मम्मीलाई धेरैभन्दा धेरै मिस गरिरहेको छु र मेरो भाइ सागर जो इन्डियामा छ अहिले, भाइ र मम्मीलाई एकदमै धेरै मिस गरिरहेको छु।
हे बत्ती बाल्दै गरियो पूजा होम बधाई तिमीलाई हरिओम हरिओम यो मायाको संसार विचित्र।
ए क्यारी आभार गरम र भो मैले तिम्रै कारण जितेको हो मैले यो मायाको संसार विचित्र।
त्यो ऋणहरू छ, मेरो सपना पुरा गर्न छ, बाबाआमालाई बजारमा ल्याउने सपना छ, एकदम सुखमा राख्ने सपना छ। त्यसैले ऋण तिर्न बाँकी छ। मैले पुकारेको थिएँ, लगभग अलिकति भए नि थपथाप हुने भयो।
साडी लडाई भने कालो चस्मा लाई भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम।
मम्मीको इच्छा चाहिँ मैले त पुरा गर्न नसकेको सपना मेरो छोरीले पुरा गरोस् भन्ने छ। यदि त्यस्तो अवसर मिल्यो, कुनै दिन त्यो अवसर आयो भने चाहिँ मैले मम्मीलाई पनि यसरी नै लिएर आउनेछु। मम्मीको त्यो सपना भएको कारणले गर्दाखेरि पनि होला, मम्मीले कहाँ गयो, कोसँग गायो, सबै कलाकारहरू चिन्नुहुन्छ मम्मीले।
उपाधि उचालिरहँदा चाहिँ यो विशेष दिनलाई यहाँले कसरी ग्रहण गर्नुभयो, यो उपाधि उचालिसकेपछिको थोरै आफ्नो अनुभव सुनाइदिनुहोस् न हामीलाई।
सर्वप्रथम त धेरै धेरै धन्यवाद तपाईँलाई यो अवसरको लागि। र आज कुन शब्दले भनौँ, कसरी भनौँ, कहाँबाट सुरुवात गरौँ त्यो म आफै नै एकदम अलमल परिरहेको छु। जसको साथ सपोर्टले गर्दा आज म इन्द्रेणी दोहोरी तारा बन्न सफल भएँ। विशेष गरी त निर्णायक टिम राजु ढकाल दाई, बबिता बानिया जेरी दिदी, प्रकाश पराजुली दाई, मिना बुढाथोकी दिदी, श्याम राणा दाई, बिमा अनुरागी दिदी र जालुमाया गुरुङ दिदी, साथमा सीता केसी र इन्द्रजीसी दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको निष्पक्ष निर्णयको कारणले गर्दा आज मैले यो उपाधि जित्न सफल भएकी छु। मलाई जहाँसम्म लाग्छ निष्पक्ष निर्णय भइदियो भने, निष्पक्ष निर्णय गरिदिने हो भने, भइदिने हो भने प्राय ठाउँहरूमा प्रथम, द्वितीय, तृतीय हामी भइरहेका छौँ। टेकराजलाई पनि विशेष बधाई छ र सुषमा साई ठकुरीलाई विशेष धन्यवाद दिन चाहन्छु कि नयाँ पुस्तालाई निर्णय गर्ने अधिकार दिनुभएको छ। यसपालिबाट नयाँ पुस्ताले निर्णय गर्नुभएको छ र यसरी नै परिवर्तन हुँदै जाने हो, नयाँ पुस्ताले पनि निर्णय गर्न पाउने हो भने भोलि पनि हामी निर्णायक बस्न सक्ने बाटो यहाँले खुलाइदिनु भएको छ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
नाम सपना आज एउटा ठुलो सपना पनि पुरा गर्नुभएको छ। यो ठुलो सपना पुरा भइरहँदा विशेष गरी चाहिँ कसलाई धेरै सम्झिनु भयो?
एकदमै धेरै सम्झिने व्यक्ति त यो विशेष दिन नभए पनि भए पनि आमालाई हामी विशेष सम्झिने गर्छौँ। मैले मम्मीलाई धेरैभन्दा धेरै मिस गरिरहेको छु र मेरो भाइ सागर जो इन्डियामा छ अहिले, भाइ र मम्मीलाई एकदमै धेरै मिस गरिरहेको छु। धेरै सम्झना छ भन्न चाहन्छु। मम्मीले सुन्नु पनि भएको छैन म प्रथम भएँ भनेर भन्न बाँकी नै छ।
कतिको आतुर हुनुहुन्छ त्यो खुसीको समाचार सुनाउनलाई?
एकदमै मम्मी कुरेर बसिरहनु भएको छ। रातको 12 बजिसक्यो, अहिलेसम्म सुत्नु भएको छैन। र एउटा कुरा जति पनि दर्शक श्रोताहरू या अन्य व्यक्तिहरू हुनुहुन्छ दोहोरीलाई हलुका रूपमा लिने गर्नुहुन्छ। म चाहिँ एउटा प्रतियोगिता गाउँदै गर्दाखेरि थोरै भनेको नि 2 देखि 3 किलो घटेको हुन्छु। त्यति असहज, अप्ठ्यारो र त्यति दिमागको खेल खेल्नुपर्ने हुन्छ दोहोरी गीत गाउनको लागि। त्यति धेरै हलुका रूपमा नलिदिनु होला पनि भन्न चाहन्छु।
अब यहाँनिर जित दुवैको जसरी भएको छ, 1-2 नम्बरले मात्र यो उपाधि चाहिँ एकजनाले उचाल्नु भएको छ भने उपविजेतामा हाम्रो टेक सर हुनुहुन्छ। आफ्नो अनुभव सुनाइदिनुहोस् न, उपविजेता भइरहँदा चाहिँ आफूलाई चाहिँ कस्तो महसुस गर्नुभएको छ, आजको दिनलाई कसरी लिनुभएको छ?
धन्यवाद, सम्पूर्णमा नमस्कार। एकदम खुसी लागेको छ। यो बिल्कुलै पृथक कार्यक्रम, त्यहीमाथि यस्तो पवित्र स्थलमा आएर गरेको कार्यक्रम। हाम्रो सुषमा फाउन्डेसनको अध्यक्ष हाम्रो सुषमा दिदीलाई विशेष धन्यवाद यो अवसरको लागि। म इन्द्रेणीले गरेको हरेक कार्यक्रममा म फाइनल पुगेको हुन्छु। म यो मानेमा भाग्यमानी पनि छु जस्तो लाग्छ। इन्द्रेणीको कार्यक्रम मलाई फाप्छ जस्तो पनि लाग्छ। आश थियो, जे होस् फाइनलसम्म पुगियो, हार जित त भइहाल्छ नै।
इन्द्रेणीको 3टा कार्यक्रममा दोस्रो भयो।
म इन्द्रेणीको 3टा कार्यक्रममा दोस्रो भएछु अहिलेसम्म, फाइनल पुगे जे भए पनि।
अब दोस्रो इन्द्रेणी तारामा प्रथम हुनुहुन्छ, लाइनमा बस्नु।
अब एकदम धन्यवाद दिन चाहन्छु कृष्ण दाईलाई पनि धन्यवाद, यो सपोर्ट गर्नुभयो। र नयाँ पिँढी जति पनि आउनु भएको छ यहाँहरू सबैले राम्रो निर्णय गरे जस्तो लाग्छ मलाई। म आफू जितेर मात्रै होइन, म अहिले हारेर भए पनि राम्रै महसुस गरेको छु। यहाँहरूले राम्रो निर्णय गर्नुभएको छ जस्तो लाग्छ।
प्रतिस्पर्धा गरिरहँदा चाहिँ के थियो जुन आज उपाधि उचाल्छु भन्ने यहाँलाई कतिको विश्वस्त हुनुहुन्थ्यो आफूमा चाहिँ?
विश्वस्त हुन्छु नै भन्ने त थिएन, तर आज कहिले पनि नसुनेको र कहिले पनि नगाएको विषयवस्तुमा हामीले दोहोरी गाएका थियौँ।
त्यो नसुनेको विषयवस्तुमा के हुने होला, कसो हुने होला भन्ने खालको डर त थियो, तर गीत गाइसकेपछि पनि अझै लागेको थिएन कि के भयो होला, रिजल्ट के भयो होला। हामी दुवैजनालाई नै हामी कन्फ्युज थियौँ।
एकदमै कम्पिटिसन थियो कि फाइनल चाहिँ फाइनल जस्तै थियो क्या, फाइनल चाहिँ।
उसले भन्ने मैले जितेँ होला भन्ने, मैले भन्ने उसले जित्यो होला भन्ने हामी सँगै बसिरहेका थियौँ। एक्कासी रिजल्ट आयो। अब निर्णायकज्यूहरूले के कसरी निर्णय निकाल्नुभयो, जे निकाल्नुभयो म एकदमै खुसी छु।
जस्तो दोहोरी क्षेत्रमा लागिसकेपछि आजको जित चाहिँ कतिको ठुलो तपाईँको लागि?
भाइ पनि खुसी हुनुहुन्छ। एकदमै मैले विगत 5 वर्षदेखि दोहोरी कम्पिटिसन गाएर आइरहेको छु। विगत 2 वर्षदेखि यता चाहिँ प्रथम, द्वितीय, तृतीय र सान्त्वना लगभग अहिले भइरहेको सबै सबै प्रतियोगितामा हुँदै आइरहेको छु। लास्ट टाइम चैती दसैँ मेला बागलुङ जितेर आएर बसिरहेको थिएँ। यसपछि आएर पहिलोपटक हो मैले सिङ्गल प्रतियोगिता जितेको। मैले यहीँबाट धेरै धेरै सम्झन चाहन्छु निशान्त विक भाइ, मेरो जुन साङ्गीतिक जोडी हुनुहुन्छ, उहाँको कारणले धेरै ठाउँ जित्दै आएको थिएँ। आज चाहिँ म आफैले एक्लै गाएर जित्न सफल भएँ, अत्यन्तै खुसी छु।
अब हामी थोरै एउटा फाइनलमा गाउनुभएको एक एक टुक्का मिल्छ भने पक्कै पनि मिल्छ होला, किनभने त्यो टुक्काहरूले चाहिँ सबैको मन जित्नु भएको छ हरेक टुक्कामा। तर पनि यहाँहरूले चाहिँ गाउनुभएको मध्ये एउटा कुनै सुनाउन, यहाँबाट सुरु गरौँ टेक सरबाट।
हे बत्ती बाल्दै गरियो पूजा होम बधाई तिमीलाई हरिओम हरिओम, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र, तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र।
हे क्यारी आभार गरम र भो मैले, तिम्रै कारण जितेको हो मैले, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
हे लागेको छ मारे झैँ लाग्या छैन, म आफू हारे झैँ यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र, तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र।
हे कमै मात्रै भेटिन्छन् यस्ता, यही त हो नि टेकुको विशेषता, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
हे भाग्य थिएन अन्तै अरूसँग बेभानी मन परे कि मान्छे हौ जे भानी, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र, तिम्रो रूपमा के जादु छ र बस्यौ दिलभित्र।
अब फेरि अर्को फाइनल सुरु हुन बेर हुँदैन, यो गीतलाई टुङ्ग्याउँदै साँच्चै कि धेरैको प्रश्न हुन्छ उपाधि उचालिसकेपछि त्यो पुरस्कारलाई चाहिँ कसरी प्रयोग गर्ने हो भनेर चाहिँ धेरैले त्यो जिज्ञासा हुन्छ क्या। अब तपाईँले त्यति धेरै पुरस्कार पाउनु भएको छ, नाम त सधैँभरि रहिरहने हो, तर यो नगदको कुरा गरिरहँदा चाहिँ तपाईँले यो पुरस्कारलाई चाहिँ कुन क्षेत्रमा प्रयोग गर्न सक्नुहुन्छ, के छ, के सोच बनाउनु भएको छ सपनाजी?
मैले चाहिँ गीत सङ्गीतबाटै जितेको पैसा गीत सङ्गीतमा नै लगानी गर्ने भन्ने सोचिरहेको छु। तिज पनि आइरहेको छ, आज असार मसान्त लगभग हुन लागिसक्यो। एउटा तिजको गीतमा लगानी गर्ने, के कति पुग्दैन थपथाप गरेर एउटा तिजको गीत चाहिँ निकाल्नु पर्ला भन्ने सोचिरहेको छु।
हजुरको के छ सोच?
मेरो त ऋण तिर्न बाँकी छ, ऋण
के को ऋण होला त्यस्तो साह्रो?
छ सानसानो अलिअलि बाबा मम्मीलाई बजारतिर ल्याउने सुखमा राख्ने भनेर सानसानो घडेरी जोडेको छु एउटा, त्यसको ऋण विगत 2 वर्षदेखि यता त्यसको ऋण छ। म त्यो कारणले मेरो गीतहरू पनि त्यति बजारमा आइरहेको छैन, त्यो ऋणहरू छ। मेरो सपना पुरा गर्न छ, बाबाआमालाई बजारमा ल्याउने सपना छ, एकदम सुखमा राख्ने सपना छ। त्यसैले ऋण तिर्न बाँकी छ। मैले पुगारेको थिएँ लगभग, अलिकति भए नि थपथाप हुने भयो।
जस्तो तपाईँले चाहिँ जब फाइनलमा स्टेजमा चढ्नुभयो, हामी तपाईँलाई हेरिरहेका थियौँ कि तपाईँले चाहिँ माइकलाई ढोक्दै हुनुहुन्थ्यो, कि मागिरहनु भएको थियो, साँच्चीकै के माग्नु भएको थियो? अहिले भने जस्तै कुराहरू थियो कि के थियो होला?
त्यस्तै हो, जित्न पाए यति ऋण तिरिन्थ्यो नि भन्ने चाहिँ थियो मनमा।
हजुरले चाहिँ के सोच्नुहुन्थ्यो त्यो टाइममा?
मलाई चाहिँ अब फाइनलमा पुगिहाल्यो, जितिएन भने पनि द्वितीय चाहिँ भइन्छ, हारिहाल्यो भने द्वितीय भइन्छ। जे होस् दर्शकको मन जित्ने खालको गीत चाहिँ आइदिए हुन्थ्यो, सरस्वतीले बास गरिदिए हुन्थ्यो भन्ने लागिरहेको थियो।
जस्तो फाइनलमा पुगिसकेपछि पुरस्कारप्रति कतिको यो मन लोभिन्छ तपाईँको अनुभव?
पुरस्कार भन्दा पनि यहाँ चाहिँ अब त्यो भइदिए हुन्थ्यो भन्ने त भइहाल्छ नै। अब ऋण तिर्ने हरेक कुरा आफ्नो पैसा महत्त्व त छँदैछ नि, तर जित्नै पाए, आफ्नो नामको लागि जित्न पाएँ भन्ने लाग्छ त्यो चाहिँ।
जस्तो अब यहाँले बुबा मम्मीको कुरा गर्नुभयो, गाउँमा हुनुहुन्छ भन्नुभयो, साँच्चीकै आजको छोराको जितको पर्खाइमा चाहिँ कतिको हुनुहुन्थ्यो, सुनाउन पाउनुभयो कि भएन?
छैन, बुवा मम्मी त 6-7 बजे सुत्नुभयो होला। अब एकछिनमा फोन गरेर भनौँ भने पनि अब साँझ परेर यत्रो भइसक्यो, यति बेर भइसक्यो, अहिले के निन्द्रा बुझाउनु, अब भोलि नै थाहा पाउनुहुन्छ।
आजको खबरलाई चाहिँ कस्तो ग्रहण गर्नुहोला, त्यो प्रतिक्रिया कस्तो होला बुबा मम्मीको अनुहारमा?
त्यति अब हाम्रोतिर देउडा गाउने भएर लोकदोहोरीको महत्त्व त्यति थाहा हुँदैन, दोहोरी कसरी गाउँछ त्यो भन्ने त्यति त थाहा हुँदैन। तर पनि अब आफ्नो छोरो अब प्रथम द्वितीय हुँदाखेरि त अब जे पनि यति यो भएछ है भन्ने त हुन्छ, खुसी लाग्छ बाबाआमालाई।
अच्छा, सपनाजीले चाहिँ अघि भन्नुभएको थियो नि, म चाहिँ मम्मीलाई सुनाउन निकै आतुर छु, अहिले पनि कुरिरहनु भएको छ, किनभने 12 बजिसकेको छ तर पनि आमा चाहिँ कुरिरहनु भएको छ छोरी के भयो होला भनेर। साँच्चीकै कतिको अब आतुर हुनुहुन्छ मम्मीले चाहिँ तपाईँको यो गीत सङ्गीतमा धेरै पर्खाइ अथवा तपाईँको सफलताको पर्खाइमा हुनुहुन्छ हो?
स्पेसल्ली भन्नुपर्दा त मभन्दा पनि मिठो मेरो मम्मीले गीत गाउनुहुन्छ। अब अलि अघिको मभन्दा धेरै अघिको भएको कारणले पनि अब मिडियाहरू त्यति थिएन त्यो बेलामा र मम्मी आउन सक्नु भएन यो क्षेत्रमा र अब फ्यामिलीले पनि त्यति सपोर्ट नगर्ने भएको कारणले होला मम्मीको इच्छा चाहिँ मैले त पुरा गर्न नसकेको सपना मेरो छोरीले पुरा गरोस् भन्ने छ। यदि त्यस्तो अवसर मिल्यो, कुनै दिन त्यो अवसर आयो भने चाहिँ मैले मम्मीलाई पनि यसरी नै लिएर आउनेछु। मम्मीको त्यो सपना भएको कारणले गर्दाखेरि पनि होला मम्मीले कहाँ गयो, कोसँग गायो, सबै कलाकारहरू चिन्नुहुन्छ मम्मीले। मैले जति कलाकार चिन्छु उहाँले पनि सबै चिन्नुहुन्छ र म जहाँ गाउन गए पनि कति टुक्का के भनेर गाइस, के प्रसङ्ग पर्यो, निर्णायक को को हुनुहुन्छ सबै थाहा हुन्छ मम्मीलाई चाहिँ।
त्यति धेरै रुचि राख्नुहुन्छ, थाहा छ। उहाँको पनि यो सपना थियो जुन छोरीले नाम पनि छोरीको सपना राखिदिनु भयो, आमाको सपनालाई पनि छोरीले पुरा गर्दै हुनुहुन्छ। मैले एउटा प्रश्न सोधिहालेँ, जस्तो उहाँले बुबा मम्मीको नाम लिइरहनु भयो, जस्तो यहाँले चाहिँ तपाईँको जीवनमा केही त्यस्तो कुनै घटना अथवा केही छ कि बुबालाई यो बिचमा सम्झ,
नसोध्नु न,
यो प्रश्न यहाँलाई गाह्रो भयो हुन्छ, यो भन्नै नमिल्ने हो यहाँलाई अथवा यो शब्द यहाँलाई गाह्रो हुन्छ?
नगर्नु के, म अर्को इन्टरभ्यूमा दिन्छु।
ए हस्, प्लिज, हस् हुन्छ। जस्तो अब यहाँहरू दोहोरी क्षेत्रमा लागिरहँदा आफ्नो नामलाई बिस्तारै स्थापित गर्दै हुनुहुन्छ, जीवनमा पहिलो पटक आफूलाई पनि एकदमै खुसी भएको अनि धेरैमा चिनाएको कुनै दोहोरीका शब्दहरू जुन सामाजिक सञ्जालमा पनि धेरै रुचाइएका अथवा आफ्नै गीतहरूमा त्यस्तो कुनै यहाँलाई मनपर्ने छ भने अब एक एक टुक्का चाहिँ त्यो सुनौ, तपाईँबाटै सुरु गर्छु।
केही समय अगाडि बजारमा आएको गीत आदरणीय दाई खेम सेन्चुरी अनि मैले गाएका थियौँ, विक्रम बाबु विश्वकर्माको शब्द र नन्दु परियारको लयमा रहेको गीत लगभग लगभग 50 लाख दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। विक्रम बाबु विश्वकर्मा युट्युब च्यानलबाट छ, यो पनि हेरिदिनु होला फेरि भन्न चाहन्छु। र म यही गीतको मलाई एकदमै मन परेको टुक्का, जुन टुक्का म स्टुडियोमा गाउँदादेखि नै मन परेको टुक्का हो, त्यही टुक्का गाउन चाहन्छु। गाइदे दिलमा सल्क्यो दन्दनी,
नन्दनी पिरतीको दिलमा आगो सल्क्यो दन्दनी, हाँस्दा पनि
हे तिम्रो जस्तै बास्ना चल्छ फुलको बोटमा पनि, तिम्रै जस्तो बास्ना चल्छ फुलको बोटमा पनि, तिम्रै हातको स्पर्श छ तल्लो ओठमा पनि, ए नन्दनी पिरतीको दिलमा आगो सल्क्यो दन्दनी, आहै नन्दनी पिरतीको दिलमा आगो सल्क्यो दन्दनी, आहै नन्दनी पिरतीको दिलमा आगो सल्क्यो दन्दनी।
सल्क्यो दन्दनी, ल है नन्दनी पिरतीको दिलमा आगो सल्क्यो दन्दनी, है नन्दनी पिरतीको दिलमा आगो सल्क्यो दन्दनी।
हुन्छ, अब हजुरको पनि एउटा कुनै सुनौ।
मेरो त्यस्तो एल्बमहरू चलेको त छैन। मैले चाहिँ अब मेरो बहिनीलाई धेरै मिस गरिरहेको छु। मैले अघि भन्न छुटाएको कुरा खासमा मेरो बहिनी पनि दोहोरी प्रतियोगितामा एकदमै अब्बल हो। बहिनीको कारणले मैले धेरै ठाउँमा जितेको छु। पोखराको इन्द्रेणी कल्याण सिर्जना इन्द्रेणी कार्यक्रममा पनि बहिनीले मैले 4 लाख जितेका थियौँ र टुँडिखेलको कार्यक्रममा यसरी नाङ्लोमा पैसा आएको थियो।
यसरी नै नाङ्लोमा पैसा आएको थियो त्यहाँ पनि।
बहिनीलाई मैले धेरै मिस गरिरहेको थिएँ। आज पनि बहिनी भएको भए, यदि सपनाको सट्टामा मेरो बहिनी गएको भए भन्ने अघि कल्पनामा आइरहेको थियो मलाई, एकदमै मैले सोचिरहेको थिएँ बहिनीलाई मिस गर्दै। त्यहीँ हामीले दोहोरी गाउँदाखेरि त्यस्तो मेरो चलेको एल्बमहरू त छैन। त्यहाँ सेमी फाइनलमा हाम्रो बबिता बानिया जेरी दिजूसँग मैले गाउँदाखेरि एउटा टुक्का धेरैले अहिले नै भेट्दाखेरि भन्नुहुन्छ, माटो काटी चपरी आलीमा गीत गाएको थियौँ हामीले। अनि अहिले रातमा बाटो आफैले लगाएको, अहिले फेरि के खोज्न आएको भन्नुभएको थियो। अनि मैले त्यतिखेर अनि
गीतबाट
हेर्न आएको कि रौसी पिउँदैछौ आमा छोरी मर्यौ कि जिउँदैछौ, माटो काटी चपरी आलीमा, धेरै झोरी नखोजाउ काली परौली नि यही ज्यानको पाली, धेरै झोरी नखोजाउ काली परौली है यही ज्यानको पालीमा। यो गीत गाउँदाखेरि सबैले रुचाइदिनु भएको थियो। इन्द्रेणीको युट्युब च्यानलमा पनि छ।
यहाँहरूको आगामी दोहोरी क्षेत्रको जुन यात्रा अझै धेरै ठुलो बनोस्, अझै धेरै यस्तै खालको जितहरू हुँदै जाओस्, धेरै धेरै शुभकामना दिँदै अब यति ठुलो कार्यक्रम गर्नुभएको छ, यहाँको गीत पनि बजारमा केही समय अघि तहल्कै मचाएको छ, एक शब्द यताबाट पनि सुनेर बिदा हुनु पर्यो, मिल्छ भने एउटा टुक्का सुनाउन।
साडी लडाई भने कालो चस्मा लाई भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम, मकैबारी दर्याम दर्याम लह हरिया काँक्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम, दर्याम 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 दर्याम।
हस्, फेरि पनि यहाँहरू तिनैजनालाई धेरै धेरै शुभकामना दिँदै यसलाई छुट्टिन्छौँ। हस्, धन्यवाद।
इन्द्रेणीका प्राविधिक दिपक घिमिरे भाइहरू, भोलि हामी सिक्किममा 11-1 बजेको कार्यक्रम छ सिक्किममा।
हजुर,
अहिले हामी यहाँ छौँ, राति हिजो पनि यस्तै थियो। ती वाद्यवादक साथीहरू अहिलेसम्म ननस्टप यसरी बजाउनु भएको छ। जो प्रतिस्पर्धामा आफू अलि पहिले हारे पनि ल हेर्नुहोस् त सबै प्रतिस्पर्धी बस्नु भएको छ। सञ्चारकर्मी यसरी सम्पूर्ण हाम्रो सबिन आचार्यदेखि लिएर प्रितम पोखरेल, हाम्रो भाइ कविराज ढकाल, हाम्रो सागर बिसी भाइहरूको नेतृत्वमा रहेको सम्पूर्ण टिम जसरी खटिया छ र हाम्रो टिम यतिखेर त कहाँ सिक्किम पुगिसक्यो इन्द्रेणीको। हामी हिजै आज छिटै जाउँला भनेको होइन, तर ननस्टप खटेर जे होस् इन्द्रेणीको यो स्टुडियो सबै दुर्गा रायमाझी दाईहरू पनि अहिले भर्खरै जानुभयो होइन, सबै हाम्रो धेरै धेरै व्यक्तिहरू आउनुभयो। हामीले यो हतारको बावजुद पनि जुन कार्यक्रम गरियो यसले इतिहासमा नयाँ एउटा आयाम के रच्या छ भने निर्णायकसँग निर्णायक रिसाउँछन्, निर्णायकसँग प्रतिस्पर्धी रिसाउँछन्, प्रतिस्पर्धीसँग प्रतिस्पर्धी रिसाउँछन्, तर यहाँ सबै एउटै परिवारको जो जे भए पनि यसरी मिलेको यो इतिहासमा पहिलो हो। त्यसकारण मैले सबैजना थोरथोरै ढल्क मिल्नु बाहेक केही छैन विकल्प। यो जुन इन्द्रेणीको नारा थियो नि, वास्तवमा सबै मिल्दा र नयाँ पुस्ता लाग्दाखेरि एउटा आशा विश्वास छ। हाम्रो बहिनीले जुन एउटा विचार बोकेर आउनुभएको थियो, सुषमा बहिनी आएपछि बिचमा 2-3 केजी घटिराखेको जस्तो लागेको थियो, आज यति प्रफुल्ल हुनुहुन्छ। मैले पनि सक्दो दिल खोलेर इन्द्रेणीले साँच्चै यो इन्द्रेणीकै काम त हो नि, बहिनी नेतृत्व गरेर आउनुभयो, यो टिम आयो, म यति खुसी छु कि मेरा भाइ बहिनीहरू सबै यहाँबाट जति आउनुभयो उहाँहरू सबैको कार्यक्रम प्रसारण पनि हुन्छ। आज हाम्रो लोकसञ्चारकर्मी नेपालको अध्यक्ष चन्द्रमणि गौतमको जन्मदिन पनि यो देशको हरेक क्षेत्रलाई अब अगाडि बढाउने जिम्मा युवा पुस्ताको हो र युवा पुस्ता अगाडि बढ्नुपर्छ भनेर पुरानो पुस्ताले पनि महसुस गरिरहेको अवस्था हो। र यो अभ्यास गर्ने एउटा क्रममा सुरुवाती इन्द्रेणीबाट सुषमा ठकुरी फाउन्डेसनका भाइ बहिनीहरूले जुन इन्द्रेणीमा आएर एउटा प्रस्ताव ल्याउनु भयो, महत्त्वपूर्ण यो प्रस्ताव आज साँच्चै व्यवहारमा वस्तुतः एउटा नेपाली समाजमा अब युवा पुस्ता यस्तो खालको पोजिटिभ भाइब्रेसनबाट उत्कृष्ट कार्यसहित अगाडि बढ्छ भन्ने कुरा यो इन्द्रेणी दोहोरी ताराले प्रमाणित गरेको छ। हेर्नुहोस् त आज यति धेरै प्रतियोगी टिमहरूमा अहिले दोहोरी तारा बन्न अनि हरेक विधाको उत्कृष्ट पुरस्कार पाउन सफल कलाकार त यहाँ हुनुहुन्छ। यहाँ सुरुवातीमै केही कारणले बाहिरिनुभएका टोली पनि सम्पूर्ण यहाँ प्रतिस्पर्धी एक ठाउँ बस्दा यो नेपालको नमुना नै हो। किनभने त्यसकारण हाम्रो बहिनी सपना रोका उस्तै क्षमताशील व्यक्ति, हाम्रो भाइ टेकराज, उहाँ पनि धेरै प्रतियोगितामा उहाँलाई संयोग जोडिएको छ।
अवश्य पनि।
कल्याण सेर्चन प्रतिष्ठानबाट पनि इन्द्रेणीले गरेको थियो सबै व्यवस्था, उहाँ दोस्रो पुरस्कार त्यहाँ पनि लिनुभएको थियो 4 लाख रुपियाँ यो थालमै
4 लाख।
इन्द्रेणी रनिङशील दोहोरी गीत प्रतियोगिता।
इन्द्रेणीबाटै इन्द्रेणी। र अनि त्यसै गरी अहिले पनि आएर बहिनी प्रथम हुनुभयो होइन, तारा हुनुभयो, उहाँ दोस्रो हुनुभयो। अरू भाइ बहिनीलाई पनि हामीले तेस्रोहरूलाई पनि सम्मान गऱ्यौँ। मलाई लाग्छ कि यो सबै अग्रजहरूलाई सम्मान गर्ने, नयाँलाई प्रोत्साहन गर्ने र सबै हामी एक हुने, एउटाले अर्कालाई अर्काले राम्रो गरेकोमा एउटा खुसी हुने, सबै हामी एकाकार भएपछि यो यस्तै जसरी भयो निर्वाचनमा पनि यस्तै गरेर नेतृत्वहरूमा पनि जुनसुकै पार्टी जुनसुकै तब्काकाले जिते पनि सबैले स्वीकार आज यो कलाकारले जुन देखाउनु भयो आज यो देखाइदियो भने यो देश कस्तो राम्रो हुन्थ्यो भन्नुहोस् त।